पुरुषोत्तम मास महात्म्यको आजको अर्को नयाँ श्रृङ्खलामा म उपस्थित भइसकेको छु। सबै सबैमा जय श्रीमन्नारायण, जय श्री राधेश्याम। हरेक दिन जस्तै आज पनि पुरुषोत्तम मास महात्म्यको एक एक अध्याय पाठ गर्ने क्रममा आज 28औं अध्यायमा आइपुगेको छु र यस 28औं अध्यायको बसाइमा समस्त समादरणीय भक्त सज्जनहरूमा म कृष्ण प्रसाद जमरकट्टेल हार्दिक स्वागत गर्दछु। अब सुरु गरौँ आजको पुरुषोत्तम मास महात्म्यको 28औं अध्याय। हामी निरन्तर रूपमा यस पुरुषोत्तम महिनाभरि भगवान श्री पुरुषोत्तमको चिन्तनका साथमा, भगवान श्री पुरुषोत्तमको ध्यान मनन र भजन कीर्तनका साथमा पुरुषोत्तम मास महात्म्य श्रवण गरिरहेका छौँ र यसै क्रमको आजको 28औं अध्याय अब आरम्भ गर्न गइरहेको छु। आरम्भमा भगवान श्री हरिको, भगवान श्री पुरुषोत्तमको ध्यान गरौँ। हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दयित एप्सितमन्वधावद वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय जय श्री कृष्णचन्द्र परमात्मने नमो नमः। जय जय श्री पुराण पुरुषोत्तमाय नमो नमः। अथ अज्ञात भूतव्रत फल प्राप्त्याख्यो अष्टाविंशोऽध्याय। श्री नारायण उवाच। तन्निशम्य भटानाः चित्रगुप्त शिरं भृशं पूर्वं लोभाभिभूतोऽयं पश्चाच्चर्यमचैकरत्। हरे नमः। अब 28औं अध्याय आरम्भ हुन्छ। हामी निरन्तर रूपमा पुरुषोत्तम मास महात्म्यमा भगवान श्री नारायण र नारद बीचको संवादलाई जोडिरहेका छौँ र नारद र नारायण बीचको संवादमा अब यहाँ भगवान श्री नारायणले भन्नुहुन्छ कि जो अत्यन्त धूर्त, अत्यन्तै लोभी यस्तो किसिमको चाहिँ ब्राह्मण थियो र चाहिँ त्यो ब्राह्मणको मृत्यु भइसकेपछि, उसले देहत्याग गरिसकेपछि उसलाई यमराजका दूतहरूले यमराजसँग लिएर जान्छन् र यमराजसँग लिएर गएपछि चित्रगुप्तले उसको शुभ र अशुभ कर्मको लेखाजोखा गरिसकेपछि उसलाई सजाय सुनाइन्छ। त्यो सजाय के सुनाइन्छ त भन्दाखेरि चाहिँ 1000 वर्षसम्म, 1000 जन्मसम्म यस बाँदरको योनिमा जन्मनु पर्नेछ, यसले बाँदरको योनिमा जन्मनेछ भनेर चाहिँ जुन यम धर्मराजले भनिसकेपछि अब यहाँ अगाडि नारदले जोड्नुहुन्छ कुरा। भगवान् श्री नारायणले भन्नुभयो, धर्मराजको त्यस्तो कुरो सुनेर चित्रगुप्तले आफ्ना सेनाहरूलाई कडेकडाउका साथ भन्नुभयो, पहिले यो पापी अत्यन्तै लोभी थियो अनि पछिबाट चोरीको काम गर्न थाल्यो। यसकारण पहिले यो प्रेत शरीर पाएर पछि मात्रै बाँदर होस्, तब म यसलाई धेरै नै नरक यातना दिनेछु। हे सेना हो, धर्मराजको दरबारमा यही क्रम नै श्रेष्ठ छ। चित्रगुप्तले यस्ता प्रकारले अराइएका ती भयङ्कर सेनाहरूले चित्रगुप्तको आज्ञानुसार तुरुन्तै त्यस्तै नै गरे। अर्थात् त्यस लोभी बाहुनलाई पिट्दा पिट्दै पिट्दा पिट्दै पिटेर उसलाई धेरै विभिन्न किसिमका यातनाहरू दिए। तब चाहिँ त्यो ब्राह्मण जो फलफुलहरू चोरेर, बगैँचाका फलफुलहरू चोरेर ग्रहण गर्ने गर्दथ्यो, खाने गर्दथ्यो र बढी भएको फलफुलहरू बेच्ने गर्दथ्यो र झुटा कुराहरू गर्दथ्यो कि ती फलहरू सबै चराचुरुङ्गीहरूले खाए, पशुपक्षीहरूले खाए भनेर चाहिँ भन्थ्यो। त्यस्ता झुटा कुराहरू बोल्ने गर्थ्यो र त्यसलाई त्यस्तो किसिमको अत्यन्तै जो यमराजका दूतहरूले यातना दिन थाले र यातना दिन थाले। त्यो अब अनि त्यो लोभी बाजे प्रेत योनि पाएर यानि प्रेत भएर धेरै समयसम्म कति पनि पानी नभएको त्यो बाक्लो वनमा भोक प्यासले अत्यन्त व्याकुल भएर भट्किन थाल्यो।
त्यसरी प्रेतयोनिमा प्राप्त हुने सारा दुःख भोगेर त्यसपछि फल चोरी गरेको पापबाट उत्पन्न हुने यानि पाइने बानर योनिमा गयो, अर्थात् बाँदर भएर जन्मियो। शीतल जल र छाया भएको अनि फलफुलहरूले भरिएको तथा जम्बू खण्डको मनोहर अति सुन्दर कालञ्जर नामको पर्वतमा त्यहाँ देवराज इन्द्रले बनाएको अत्यन्त उत्तम कुण्ड थियो, जुन कुण्ड मानसरोवर समान पवित्र पुण्यदायी अनि सज्जनहरूले तीर्थ रूपमा सेवा गरिने र समस्त पाप नास्ने, देवताहरूलाई पनि सशरीर सोझै आएर नुहाउन धुवाउन परिश्रमले मात्रै पाइने जुन कुण्डको किनारमा गरिएको श्राद्धले पितृहरू सद्गतिमा प्राप्त हुन्छन्, त्यस्तो मृगतीर्थ भन्ने नामको प्रसिद्ध तीर्थ थियो। र दैत्यहरूका भयले भएका देवताहरू आई मृग भएर जुन कुण्डमा निरन्तर निर्भय भएर स्नान गर्दथे, यसै उसले विद्वानहरू त्यस तीर्थलाई मृगतीर्थ भन्दथे। मनुष्य शरीर पाएर पनि पाउँदाखेरि फल चोरी गरेका पापले यस लोभी बाहुनले त्यही नै पहिलो पटक बाँदरको जन्म लिन पाउँदो भयो। तब नारदजीले सोध्नुहुन्छ, तिनै लोकलाई पवित्र पार्ने अत्यन्त रमाइलो त्यस मृग तीर्थमा त्यो करुण पापले भरिएको त्यस्तो दुष्ट बानरले त्यहाँ कसरी बास गर्यो यानि बस्न पुग्यो? हे प्रभु, हे तपोधन प्रभु, मेरो मनमा उठेको यो शङ्कालाई मेटाइदिनुहोस् प्रभु, किनकि हे नाथ, तपाईँ जस्ता गुणहरूको आफ्ना शिष्यहरूमा कहिल्यै पनि कुनै पनि गोप्य कुरो हुँदैन। अनि सुतजी भन्नुहुन्छ, नैमिषारण्य क्षेत्रमा सनक शौनक आदि गरिएका 88,000 ऋषिश्वरहरूलाई पौराणिक सुतजीले यही आख्यान सुनाउँदै हुनुहुन्छ। सुतजी भन्छ, हे ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिद्वारा सोधिएकाले अत्यन्त प्रसन्न भएका तपोनिधि भगवान श्री नारायणले नारद मुनिलाई सत्कार गर्दै उनलाई धन्यवाद दिनुभयो र भन्न थाल्नुभयो। श्री नारायण उवाच, नारायणले भन्नुभयो, उहिले कुनै समयमा चित्रकुण्डल भन्ने नामले विख्यात कोही ठुलो धनाढ्य वैश्य थियो। पतिव्रता धर्ममा परायण रहने तारका नाम गरेकी उसकी पत्नी थिए। ती दुवै पति पत्नीले भक्तिपूर्वक पवित्र पुरुषोत्तम महिनाको व्रत गर्थे। व्रत गर्ने भएका ती दुवैको व्रत गर्दा गर्दै पुरुषोत्तम महिना गयो यानि बित्यो। अनि अन्तिम दिन आएपछि अर्थात् आखिरी दिनमा प्रसन्नलाई युक्त भएको यानि रमाएको त्यस चित्रकुण्डलले श्रद्धा भक्तिपूर्वक पत्नीका साथै रहँदो छँदो यानि रहेर विधिपूर्वक पुरुषोत्तम महिनामा गरेको व्रतको उद्यापन गर्दभयो। पुरुषोत्तमको त्यो उद्यापन विधि गर्नका लागि वेद वेदाङ्गमा पारङ्गत भएका अनि गुणै गुणले भरिएका तथा पत्नीसहितका दम्पति ब्राह्मणहरूलाई बोलायो। हे नारद, त्यसदेखि त्यो कदर्य पनि धनका लोभले यानि धन पाइन्छ कि भन्ने आशाले त्यहाँ गएको थियो। उद्यापन विधि पूर्ण भएपछि कत्रा चित्रकुण्डले अति ठुला ठुला प्रशस्त दानले ती दम्पति ब्राह्मणहरूलाई सन्तुष्ट पारे। ती सबै सन्तुष्ट भएर प्रसन्न भएपछि ती सबैलाई भूयसी दक्षिणा दिए। त्यो दिएको भूयसी दक्षिणाले तृप्त भएका तीहरू सबै ब्राह्मणहरू आफ्ना घर घरमा गए। किन्तु अति लोभी त्यो कदर्य चाहिँ त्यो वैश्य चित्रकुण्डलका सामु धुरु धुरु रुँदै पिलपिलाउँदै उभियो र विनयले नम्र भएर घुक्क घुक्क गर्दै सुकसुकाउँदै भने, हे चित्रकुण्डल, हे वैश्य श्रेष्ठ भगवत भक्तिका सूर्य, तपाईँले पुरुषोत्तम महिनाको व्रतको उद्यापन विधिपूर्वक बडो धुमधामले राम्रोसित गर्नुभयो। त्यस्तो त यस पृथ्वी तलमा कहीँ पनि कसैले पनि गरेको छैन होला। तपाईँ आज कृतार्थ हुनुहुन्छ, हर तरहले भाग्यवान हुनुहुन्छ, जो कि तपाईँले अत्यन्त भक्तिले पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। तपाईँको पिता धन्य हुनुहुन्छ, तपाईँकी पतिव्रता आमा पनि धन्य हुनुहुन्छ प्रभु, जुन दैवले मिलेर तपाईँ जस्तो हरिभक्त छोरो पैदा गरे। यो पुरुषोत्तम महिना त झन् धन्य भन्दा पनि धन्य छ, जसको व्रत गर्नाले मनुष्य यस लोकको र परलोकको पनि शुभफल प्राप्त गर्दछन्। हे विषामपते वैश्य श्रेष्ठ, तिमीले गरेको पूजा देखेर त म चकितै भइगएँ। तिमीले साह्रै ठुलो कर्म गर्यौ, यस कुरामा कुनै संशय वा सन्देह छैन। हे भूरि प्रशस्त दान गर्न सक्ने दाता प्रसन्नतापूर्वक अरू अरू नबोलाइएका ब्राह्मणहरूलाई पनि धेरै नै दान दिनुभयो, किन्तु भाग्यहीन अभागी मलाई चाहिँ के कारणले दिनुहुन्न? यस्ता प्रकारले त्यस कदरले सम्झाइएको चित्रकुण्डले त्यसलाई पनि मनग्गे नै धन दिँदा भए। त्यो धन लिएर त्यो लोभी बाहुनले रमाउँदै प्रसन्नतापूर्वक भुइँभित्र गाडिदियो। त्यहाँ उसले श्री पुरुषोत्तम भगवानको धुमधामको ठुलो पूजा देखेर धनको लोभले नै भए पनि पुरुषोत्तम महिनाको र पुरुषोत्तमको पूजाको प्रशंसा गर्यो।
त्यसरी हुन गएको पूजाको दर्शनको महात्म्यले र पुरुषोत्तमको पूजाको प्रशंसाको महिमाले गर्दा त्यो धनकै लोभले गरिएका भए पनि उसले मृगतीर्थमा बास पाउँदो भयो। तब सूतजी भन्नुहुन्छ, दर्शनले, प्रशंसाले अनि धनका लोभले गरिएको पनि प्रभावले दुष्ट बाँदरलाई उत्तम तीर्थको वास प्राप्त भयो भने हे ब्राह्मण हो, श्रद्धाले भक्तिभावपूर्वक पत्नी सहित भई पुरुषोत्तम भगवानको दर्शन, ध्यान, मनन, चिन्तन र कीर्तन गरेको त फेरि पुण्यको कुरै के गर्नु। र यहाँ सूतजी भन्नुहुन्छ, जो अत्यन्तै लोभी ब्राह्मण थियो, त्यो लोभी ब्राह्मणले पनि आफ्नो धन प्राप्त गर्छु भन्ने उसको अभिष्ट इच्छा थियो, अभिष्ट अभिलाषा भएर उसले चाहिँ पुरुषोत्तम भगवानको गुणगान गर्यो र त्यसैको प्रभावले ऊ के भयो त भन्दा बाँदरको योनिमा प्राप्त गरेर पनि, बाँदरको योनिमा जन्मिएर पनि मृगतीर्थ नामको जो जलाशयको नगिचै उसले चाहिँ जन्म लिन पाउँदो भयो। अनि नारदले भन्नुहुन्छ, अब यहाँ नारदले भन्नुहुन्छ, हे ब्रह्मण तपस्वी, राम्रा राम्रा रुखहरूले शोभिएको अति अनि असल शीतल जल रहेको तथा मनै हरण गर्ने बाक्लो छाया भएको जङ्गलमा त्यसले रहन पाउनुको कारण के हो? अब त्यो कारण बताउनुहोस्। श्री नारायण भन्नुहुन्छ, हे अनघ निष्पाप नारद, सुन्नाले मात्रै पनि पाप नाश हुने यस रहन पाउनुमा केही कारण छ, त्यो कारण सुन्न चाहने तिमीलाई म बताउँछु, लौ ध्यान दिएर सुन। जब सकल अर्थ र फल यानि ऐश्वर्य र चाहनाको पूर्ति गरिदिन सक्ने ती दशरथका छोरा रामले समुद्रमा पुल बाँधी पारी तरेर दुष्ट रावणलाई मार्नुभयो थियो। उहाँले आफ्ना भक्त विभीषणलाई छोडेर अरू कुनै राक्षसलाई बाँकी राख्नु भएन र त्यसपछि अग्नि परीक्षा गरिएकी ती जानकीलाई पनि अनि मात्र स्वीकार गर्नुभयो। तब रावण मारिएकोले प्रसन्न भएका ब्रह्मा, शङ्कर, इन्द्र आदि गरिएका देवताहरू त्यहाँ आई, हे राम, तिमी वर माग भने। यति उनीहरूले भनेपछि आफ्ना भक्तहरूलाई भयरहित गराउने श्री रामचन्द्रजीले भन्नुभयो, हे देवता हो, यदि यतिखेर मलाई वर दिनु छ भने मेरो केही वर माग्ने इच्छा छ, म सुनाउन चाहन्छु। भगवान श्री रामचन्द्र अगाडि भन्नुहुन्छ, यहाँ ज्योति सुरवीर बानरहरू राक्षसहरूद्वारा मारिएका छन्, ती सबैलाई मेरो आज्ञानुसार अमृत वर्षा चाँडै नै बचाइदिनु होस्। त्यसपछि जुन देवताहरूसँग भगवान श्री रामचन्द्रले वर माग्नुभयो र वर के माग्नुभयो त भन्दा यी राक्षसहरू मद्वारा मारिएका राक्षसहरू छन्, यी राक्षसहरूलाई अमृत पियाएर चाहिँ यिनीहरूलाई बचाइदिनुहोस् भनेर भनिसकेपछि तथास्तु भने ब्राह्मण देवताहरूले। त्यस यति भनेर ती ब्रह्मा, शङ्कर, इन्द्र आदि गरेका देवताहरूले अमृत वर्षाएर सबै बाँदरहरूलाई बचाइदिए। त्यसका बाद ती समस्त लडका बानरहरू बान्त भएर धेरै बेर सुतेर उठेका जस्तै भई जराकजुरुक उठेर रामचन्द्रलाई ढोग्दा भए। अनि वरिपरि बानरहरूलाई राखेर पत्नी सीताका साथै आफू पनि पुष्पक विमानमा चढेर प्रसन्न मुखकमल भएका हँसिला रामचन्द्रजी जानुभयो। रामचन्द्रजीले भन्नुभयो, हे सुग्रीव, हे हनुमान, हे तारका छोरा अङ्गद, हे जाम्बवान, तपाईँहरूले बानरहरूका साथ रहेर मित्रले गर्नुपर्ने सारा कर्म गर्नुभयो। अब तपाईँहरू ती सबै बानरहरूलाई आज्ञा दिनुहोस्, किनकि तपाईँहरूले आज्ञा गरिएका अर्थात् बिदा दिएका सबै ती बानरहरू यहाँबाट जता जता मन लाग्छ जाउन्। मेरा यी दीर्घजीवी धेरै वर्ष बाँचिरहने बानरहरू जहाँ जहाँको जुन जुन वनमा बस्छन् त्यहाँ त्यहाँका वृक्षहरू सधैँभरि फलफुलले लटरम्म भइरहनेछन्। नदीहरू मिठा जल भएका हुनेछन् अनि तलाउहरू शीतल जल भएका राम्रा राम्रा रहनेछन्। तिमीहरूलाई कसैले पनि धपाउन सक्ने छैनन्। लौ अब मेरो आज्ञाले तपाईँहरू सबै जता जता मन लाग्छ जानु अवश्य। यसै कारण भगवान रामचन्द्रको अचुक प्रभावले जहाँ बानर जातिका प्राणीहरू बस्छन् त्यहाँका वनमा नदीहरू मिठो स्वादिलो पोसिलो जल भएका र सुन्दर तलाउ भएका रहन्छन् भनेर यहाँ भन्न खोजिएको छ। अनि फुल पालुवा पातहरूले झ्याम्मिएका र लटरम्मिएका फलहरूले शोभिएका ठुला ठुला रुखहरू पनि रहिरहन्छन्। परन्तु नजानिकन अज्ञानले हुन गएका पूर्वजन्मका सुख दुःखहरू जहाँ जहाँ जन्तु बस्छन् यानि जन्मन्छन् त्यहाँ त्यहाँ ती अवश्य पनि साथै जान्छन्। किनकि नभोगिकन सुकर्म वा कुकर्मको भोग गर्न सकिँदै यानि त्यसबाट पार पाइन्न भन्ने यस्तो वेदको ठोकुवा आज्ञाकारी वचन छ भनेर यहाँ उल्लेख गरिएको छ।
तब नारदले भन्नुहुन्छ, अनि मृगतीर्थमा जन्मिएको त्यो बाँदर त्यस्ता पर्वत समान जखमले बुढो हुँदै बढ्दो भयो र बानर भएर जन्मिएको त्यो लोभी बाहुन पूर्व जन्मका पापले खाना पिउन नसकेर सही नसक्नुको भोक प्यासले व्याकुल हुँदै त्यहाँको वनमा घुमफिर गर्न थाल्यो। किनकि जन्मैदेखि उसको मुखमा पित्तको प्रभावले उब्जिएको पीडा हुन्थ्यो, जुन पीडाले मुखको घाउबाट दिनरात रगत बहिरहन्थ्यो। अत्यन्त पीडाले गर्दा केही पनि खान सक्दैनथ्यो। बानरको चञ्चल स्वभावले गर्दा सधैँ रुखहरूबाट असल असल राम्रा राम्रा फलहरू तोडेर मुखको नजिकै लगेर धेरै नै फलहरू भुइँमा फालिदिन्थ्यो। पीडाले गर्दा त्यो बानर कहीँ पनि एकै ठाउँ रहन सक्दैनथ्यो। एक रुखबाट अर्को रुखमा जाँदाखेरि मृत्युलाई सुख दिनेवाला मान्थ्यो, यानि मर्न पाए पनि हुन्थ्यो भनी ठान्थ्यो। यस्तैमा कुनै दिन यो रुखबाट अर्कोमा जान उफ्रँदाखेरि बिचैमा भुइँमा झर्न पुग्यो र अत्यन्तै दुखी भएर विलाप गर्न लाग्यो। गोडो भाँचिएको अनि जिउ थिलथिलिएको त्यो बानर पानीबाट निकालिएको मासु जस्तै छटपटाउँदै घुक्क घुक्क गर्दै रुन थाल्यो। कमजोरीले शिथिल शरीर भएको अनि घाउले मुख गलत्त पाकेको ऊ भोक प्यासले व्याकुल भएको, त्यस्तै घाउको रोगले दुखेर मकाई हल्लेका उसका सबै दाँतहरू झरेका, पूर्वजन्ममा गरेका पापले यो जन्ममा यस्ता प्रकारको दुःख पाउनु पर्यो। हे भगवान, यस्तै प्रकारले दिनहुँ भोक भोकै रहँदा रहँदै दैव संयोगले पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा पनि त्यस्तै गरी जाडो बतास आदिले दुःख पाएको पाइरह्यो। कुनै बेला कृष्ण पक्षमा घना अटामेको जङ्गलमा विचरण गरिरहन्थ्यो। विचरण गर्दा गर्दै त्यो जङ्गलमा त्यो बाँदर विचरण गर्दा गर्दै तिर्खा आएको त्यो बानर कुनै कुण्डको पासैमा पुगेर पनि पानी पिउन सकेन। भोकले व्याकुल पनि त्यो बानर चञ्चलताले गर्दा त्यहाँ एउटा अग्लोको रुखमा चढ्दो भयो। एउटा रुखबाट अर्को रुखमा उफ्केर जाँदा डोबराको बिचमा खस्यो र धेरै दिनदेखि भोकै भोकै रहेकोले इन्द्रियहरू शिथिल भए मक्काएकोले अति कमजोर अहिले मर्छ कि जस्तो त्यो बानर कसै गरी कुण्डको किनारमा आयो र त्यहीँ थचक्क बस्न थाल्यो। यस्तै प्रकारले त्यस बाँदरका दशमीका दिनदेखि 4 दिन पुरुषोत्तम महिनामा त्यसै कुण्डका किनारमा लडीबडी गर्दै गए अनि बिते। पाँचौँ दिन आएपछि सूर्य भगवान दिनको बीच भागमा गएको बेलामा अर्थात् मध्याह्न समयमा त्यसै तीर्थको जलले शरीर भिजेको त्यो बाँदर प्राणरहित भएर लम्पसार पर्यो। अनि त्यो त्यस शरीरलाई त्यागेर सारा पापहरू छुटेको कञ्चन निष्पाप भएको छँदो तुरुन्तै राम्रा राम्रा चम्किला गरगहनाले वेशभूषाले शोभिएको अनि कमलको पत्र जस्तो श्यामवर्ण भएको तथा करोडौँ कामदेव जस्तो सुन्दर एवं चमचम चम्किने रत्नहरू जडेको किरीट पहिरेको र अति राम्रो माछाका आकारको कुण्डल लगाएको अनि पवित्र टल्किने पहेँलो वस्त्र धारण गरेको तथा कम्मरमा असल असल रत्न भएको करधनी बेरेको अनि चम्किने बाजु बाला पहिरेको र त्यस्तै औँठी हारहरूले शोभिएको एवं निला घुङ्गिरीका चिल्ला केशले ढाकिएको सुन्दर मुख भएको दिव्य देह प्राप्त गर्दभयो। त्यसै बेला त्यहाँ भेरी मादल झ्याली बेडु वीणाको ठुलो ध्वनि घन्किरहेको तथा अप्सराहरू नाचिरहेको अनि गन्धर्वहरू र किन्नरहरूले गाना गाइरहेको एवं वैष्णव विष्णुका भक्तहरूले खचाखच भरिएको दिव्य विमान तुरुन्तै आइपुग्यो। त्यस्तो विमानलाई देखेर अत्यन्त भाग्यमानी दिव्य देह धारण गरेको त्यो बाँदरले यो पुण्यात्माहरूलाई मात्र योग्य हुने स्वर्गीय विमान सम्बन्धी सुख म जस्तो महापापीलाई कसरी कहाँबाट प्राप्त भयो भन्ने यस्तो सोच्दै सोच्दै अत्यन्त आश्चर्यचकित हुँदो भयो। तब त्यस विमानका सामु उभिएपछि कुनै अप्सराले त्यसका उप चन्द्रमा जस्तो सेतो छाता ओढाई कुनै अप्सराहरू प्रसन्नतापूर्वक त्यसको दुईतिर उभिएर दुई चामर डोलाउँथे। कति अप्सराहरू पान भरिएका थाली हातमा लिएर उभिएका थिए। कति अप्सराहरू चाहिँ नाच्नमा मस्त थिए, कति चाहिँ सर्वाङ्गको जलले भरिएको सुनको झारी लिएर खडा थिए। स्वर्गाङ्गको जलले भरिएको सुनको झारी लिएर खडा भए। कति हातमा बाजा लिएर गाना बजाना मस्त भई अगाडि रहेका छन्। यस्ता प्रकारले त्यस ऐश्वर्यलाई देखेर त्यो पहिलेको बाँदर त बनाइएको चित्र जस्तै हुँदो भयो र मनमा नै सोच्न थाल्यो, यो के हो? म जस्तो दुष्ट पापीलाई कुन पुण्यले यो सब प्राप्त भयो? मेरो केही पनि पुण्य कर्म छैन जुन पुण्यले म अहिले हरि भगवानको परमधाममा पाउन सकौँ। श्री नारायण उवाच।
इत्थं तर्कयतो बृहत सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मित चेतसौ हरिभटौ ज्ञात्वा सार्धं परम्। बद्धाङ्ग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचतु कपिजनो त्यक्त्वा पुरा संस्थितम्। भगवान श्री नारायणले भन्नुभयो, यस्तो तर्क वितर्क गरिरहेको त्यो कदर्यले सुखको ठुलो खजाना त्यो दिव्य विमानलाई अगाडि देखेर चित्तमा आश्चर्य मान्दो छँदो अझ अकमक्क पर्यो। तब ती हरिका पार्षद पुण्यशील र सुशीलले उसको हृदयको ठुलो अभिप्राय जानेर आफ्ना दुवै हात जोडी विनयपूर्वक अति नम्र भई अगाडि उभिएर झुकी उसको पाउमा ढोगेर त्यो बाँदरको जुनी त्यागेर दिव्य देहको भई अगाडि रहेको उस कदेरलाई सुन्दर वचन भन्दा भए भन्दै श्री बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास माहात्म्य श्री नारायण र नारद बीचको संवादलाई उल्लेख गरिएको 28औं अध्याय यहीँ विश्राम गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम मास महात्म्यको आजको 28औं अध्याय यहीँ विश्राम गरिन्छ। जो कदर्य थियो, कदर्यकोले आफ्नो शरीर त्यागिसकेपछि बाँदरको योनिमा जन्म भयो र बाँदरको योनिमा जन्म भएर पनि उसले अत्यन्तै दुःख भोग्यो। अत्यन्तै दुःख भोग्दा भोग्दै भोग्दा भोग्दै ऊ शरीर पनि उसको अत्यन्तै कमजोर भइसकेको थियो र त्यसै समयमा पुरुषोत्तम महिना आयो र ऊ खान पिउन केही पनि नसक्ने अवस्था भएको बेलामा संयोगले पुरुषोत्तम महिना परेको थियो र त्यो पुरुषोत्तम महिनामा चाहिँ उसले चाहिँ जुन किसिमको चाहिँ ऊ केही भोजन नगरिकन बसेको थियो र त्यसलाई अन्तिममा भगवान् श्री हरिका भगवान् श्री पुरुषोत्तमका पार्षदहरू विमान लिएर आइपुगेका छन् भन्ने सम्मको हामीले आख्यान यस अध्यायमा श्रवण गऱ्यौँ। अब बाँकी आख्यान हामी भोलि अर्को अध्यायमा जोड्नेछौँ। हस् त आजको लागि पुरुषोत्तम मास महात्म्यको 28औं अध्याय यहाँ विश्राम हुन्छ। जाँदा जाँदै मेरो प्रस्तुतिलाई हेरिसकेपछि सुनिसकेपछि एक लाइक पनि गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु हुन पनि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो अनुरोध सँगसँगै तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। जय श्रीमन्नारायण, जय श्री राधेश्याम, जय श्री कृष्ण।